सायद एउटा कुरा नोटिस गर्नुभएको छैन होला तपाईँले, हाम्रो राष्ट्रिय झन्डामा कसैले थुक्यो भने हामी सहन सक्छौँ? सक्दैनौँ नि। छाती पोल्छ, रिस उठ्छ, देशभक्तिको ज्वार भाटा आउँछ तलैबाट, होइन? तर विडम्बना के छ भने हामी आफैले आफ्नो देशमाथि दिनदिनै थुकिरहेका हुन्छौँ। झन्डा त देशको एउटा प्रतीक मात्र न हो। कुनै विदेशीले झन्डा लान सक्छ, तर देश नै लान सक्छ त? सक्दैन नि। देश तब कमजोर हुन्छ जब आफ्नै नागरिकले आफ्नो स्वार्थको लागि देशलाई भित्रैभित्र खोक्रो बनाइरहेको हुन्छ। हामीलाई भाषण मनपर्छ, सङ्केत मनपर्छ, नाराहरू मनपर्छन्, तर वास्तविक काम, जिम्मेवारी र परिवर्तनतर्फ भने ध्यान एकदमै कम जान्छ। हाम्रो मनोविज्ञान नै त्यही हिसाबले निर्माण भएको जस्तो लाग्छ मलाई। नत्र झन्डालाई लात हान्दा पोल्ने हाम्रो छाती ठाउँ ठाउँमा फोहोर फाल्दा, नदीमा जथाभावी ढल मिसाउँदा, भ्रष्टाचारले देश चढाउँदा, आफ्नै फाइदाका लागि देश बेच्दा पनि त्यसरी नै पोल्नु पर्थ्यो, होइन र? देशको मायाले हाम्रो छाती खरानी भइसक्नु पर्थ्यो, तर हामी चुपचाप आफ्नो स्वार्थ अनुसार देशमै लात हानिरहेका छौँ। देशभन्दा झन्डा प्यारो, कामभन्दा भाषण प्यारो।
गल्ती गरिसक्यौँ, बा बनाएर गल्ती गरिसक्यौँ, तपाईँले नगर्नुहोला। गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला। हामीले ढिलो गर्यौं, त्यसैले सजाय पनि पायौं। हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौं।
खैर, अब विषयवस्तुतिर लागौँ। वाकपटुतामा चतुर गगन थापाले रास्वपाको महाधिवेशनमा इलाका तेरा धमाका मेरा शैलीको प्रस्तुति त दिए, तर भाषणभन्दा बाहिर नतिजा दिने क्षमतामा भने अझै पतुर देखिन्छन् उनी। आजको विचार बम्बिङमा प्रस्तुत छ के रवि र बालेनप्रति असन्तुष्ट मिडियाले गगन थापालाई नयाँ ग्लोरिफाइड विकल्प बनाउन खोजिरहेको छ कि 12 भाइको श्राप अझै रविमाथि नै लागिरहेको छ? गगन थापाको भाषण सुनेरै राजनीतिमा चासो दिएका म जस्तै लाखौं युवालाई गगन थापाको भाषण कलामा शङ्काको कुरै भएन। चितवनमा उनको भाषणले काँडा नै उम्रियो, यानि गुजबम आयो। गगन थापाले सुरुमा रास्वपाको सफलताको खुलेरै प्रशंसा गरे। तपाईहरूको सफलताले मेरो मन पनि लोभिएको छ भन्दै खुला हृदयले स्वागत गरिएको देखियो। सहीलाई समर्थन र गलतलाई विरोध गर्ने राजनीति गर्नुपर्ने पनि बताए। उदाहरण दिँदै उनले ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिको विरोध गरेको, तर प्रधानमन्त्री संसदमा नआएको विषयमा विरोध गरे पनि सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पास गराएको कुरा सम्झाए। उनले आफ्नै पार्टी काङ्ग्रेसको कमजोरी पनि स्वीकार गरे। बेला बेलामा सरकारको ललिपप खान एमालेसँग मिल्नु गलत भएको र आफूले केही गर्न नसकेर टुलु टुलु हेरेर बसेको पनि स्वीकार गरे। गल्ती विरुद्ध समयमै प्रश्न गर्न नसकेको, दास र लासको राजनीति विरुद्ध ढिलो बोलेको स्वीकार गरे। त्यसपछि उनले रास्वपालाई कसैलाई भगवान नबनाउन चेतावनी पनि दिए। बा र भगवान बनाउने संस्कार राम्रो हुँदैन, रास्वपामा पनि प्रश्न मर्न नहुने कुरा सिकाए। यहाँनिर चाहिँ मलाई पनि अत्यन्तै मन परेको कुरा हो। अहिले केही वर्ष रवि र बालेनको नेतृत्व सही छ, तर कालान्तरमा दोस्रो तेस्रो तहका नेताहरूलाई ग्रो गराउनै पर्छ। पार्टी र देशलाई रणनीतिक रूपमा अगाडि बढाउन यो अत्यन्तै आवश्यक छ, तर अहिले नै बखेटा झिक्नु भने घातक हुन्छ। गगनको कुरालाई अहिले नै समाउनु भने हुन्न है रास्वपाले। उनले लोकतन्त्र र प्रजातन्त्रका मूल्य मान्यता सिकाउँदै अर्को पार्टीलाई फोहोर देखाएर होइन, आफू सफा भएर ठुलो हुने र रास्वपा भन्दा पनि ठुलो हुने भन्दै रवि र बालेनलाई घुमाउरो पारामा च्यालेन्ज नै दिए उनकै अगाडि उनकै कार्यक्रममा। र सबैभन्दा भाइरल डायलग, आज तपाईहरू निलो झन्डा बोकेर उभिएको यही भूमिमा कुनै बेला लोकतन्त्रका लागि काङ्ग्रेसका कार्यकर्ताहरूले रगत बगाएका थिए। त्यही निलो झन्डा मुनि 50 जनाको लास छन् जसले नेपाली काङ्ग्रेसको झन्डा बोकेका थिए। हो, यही डायलग अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल छ। यो इतिहास छोटकरीमा यस्तो छ, मैले पोस्टरमा डिटेल्स पनि राखेको छु, पज गरेर हेर्न सक्नुहुन्छ। 2017 सालमा राजा महेन्द्रले निर्वाचित सरकार हटाएपछि चितवनमा चितवन कब्जा अभियान चलाइएको थियो। काङ्ग्रेसका जनमुक्ति सेनाले सहजै चितवन कब्जा पनि गरे पहिला। त्यसपछि जगत प्रकाश जङ शाहसहित धेरै प्रजातन्त्र पक्षधर योद्धाहरूले सङ्घर्षको क्रममा पक्राउ परे र यातना पाए अनि हत्या पनि गरिए। इतिहासका अनुसार चितवनको भूमिमा लोकतन्त्रका लागि करिब 40-50 जना मारिएको र त्यति नै सङ्ख्यामा जेल तथा अन्य सजाय भोगिएको भनेर मानिन्छ।
भाषण यति हो, भाइरल धेरै भयो, छापा तथा न्युजहरूमा धेरै भन्दा पनि धेरै लेखिए। विशेष गरी रवि लामिछानेले पत्रकारहरूलाई बाह्र भाइ भनेको र बालेन शाह पनि मिडिया फ्रेन्डली नदेखिएको कारण मेन स्ट्रिमका मिडियाले गगन थापाको भाषणलाई धेरै उठाइरहेको आरोप लगाइँदैछ। अहिले भाषणले मात्रै देश बदलिने भए नेपाल धेरै अगाडि, कति अगाडि पुगिसक्थ्यो। मैले सुरुमा नै भने, हामीलाई देशभन्दा झन्डा प्यारो, कामभन्दा भाषण प्यारो हुन्छ। केपी शर्मा ओली पनि भाषणमा कमजोर नेता मानिँदैनन्। त्यसैले अब प्रश्न डेलिभरीको हो भन्ने तर्क उठिरहेको छ। 50 लाखको कुरा जहाँसम्म छ त्यसलाई सम्मान गर्नै पर्छ। विशेष गरेर जेनजी आन्दोलनमा भएका शहीदहरूलाई बेवास्ता त गर्नै मिल्दैन। माओवादी युद्धमा पनि 17,000 मारिए। इतिहासका कालखण्डमा दशरथ चन्द, धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ जस्ता पार्टीविहीन शहीदहरूलाई पनि अवमूल्यन कदापि गर्नु हुँदैन। गगन थापामाथि काङ्ग्रेसकै अवस्थालाई लिएर पनि प्रश्न उठिरहेका छन्। उनले लामो समयदेखि परिवर्तनको आशा जगाए पनि काङ्ग्रेस अझै अन्यल र आन्तरिक द्वन्द्वबाट बाहिर निस्किन सकिरहेको छैन। वैशाखमा नै नियमित महाधिवेशन गर्छु भने तर सके त सकेनन्। विशेष महाधिवेशनपछि झन विवाद बढेको र सङ्गठन स्पष्ट दिशामा नदेखिएको तपाईँ हामीले देखेकै छौँ। रवि लामिछानेले त भने पनि तपाईँको पार्टी मिलाउनुहोस्, त्यहाँभित्र पनि बवन्डर छ, विपक्षी पनि बलियो हुनुपर्छ। घुमाउरो पारामा पहिले आफ्नो घर हेर गगन, पछि यता लेक्चर देऊ भनाइ थियो रविको। रासोपाले आफ्नै खुट्टामा बन्चरो आफैले नहानेसम्म बाहिरको कुनै पनि पार्टीसँग यसलाई रोक्ने औकात नभएको पनि गगनको काङ्ग्रेसलाई रासोपामा भन्दा ठुलो बनाउँछु भन्ने प्रश्नको उत्तर थियो। विशेष महाधिवेशनको मारले चोइटिएको काङ्ग्रेस फेरि उठ्न नसकेको त्यसको सबैभन्दा ठुलो राजनीतिक जिम्मेवारी गगन थापामा जाने पक्कापक्की छ। गगन थापालाई मेरो सुझाव एउटै छ, समस्या थाहा पाउनमा गगन थापा माहिर छन् तर समाधान गर्न सक्दैनन्। पहिलो स्टेप समस्या पहिचान गर्नु नै हो, तर त्यहाँभन्दा अगाडि बढ्न सक्नुपर्छ। हातमा क्यान्सर भएको थाहा भयो भन्दैमा सुरुमा नै हात काटेर फालिँदैन होला नि, स्टेज अनुसार उपचार गर्नु पर्ला कि? गगनको विशेष महाधिवेशन कतै पहिलो स्टेजमै हात काटे जस्तो त भएको छैन। न त चुनाव जित्न सक्यो, न त काङ्ग्रेसलाई एक बनाउन सक्यो। दोनों तरफ से कट गया लगता है मुझे तो। तपाईँलाई के लाग्छ?